प्रतिनिधि सभा निर्वाचन आउन 42 दिन मात्र रहँदा निर्वाचन आयोग, सुरक्षा निकाय सहितका अन्य निकायहरूले तयारी तीव्र पारेका छन्। समयमै मतपत्र छपाई, ढुवानी, सुरक्षा व्यवस्थापन, सूचना सङ्कलन र सम्भावित घटनाको विश्लेषण र आकलन सहित फिल्डमा खटिने भएका छन्। यस्तै राजनीतिक दल तथा उम्मेद्वारहरूको गतिविधिलाई उच्च निगरानीमा राख्दै निर्वाचन आचार संहिता लागू गराउन विशेष तालिमसहित सुरक्षाकर्मी कडा रूपमा प्रस्तुत हुने भएको छ।
निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने जनाएको छ। माघ 9 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने जानकारी गराएका छन्। त्यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको छ। निर्वाचनका लागि 51 मध्ये 37 वटा सामग्री सम्बन्धित जिल्लामा नै खरिद गर्ने व्यवस्था गरिएको छ। बाँकी रहेका 14 वटा सामग्रीहरू माघ महिनाको तेस्रो हप्ताभित्र प्राप्त गर्ने र खण्ड खण्ड बनाएर ढुवानी गरिनेछ। गलत सूचना नियमन गर्न निरन्तर आयोगले काम गरिरहेको र नियमनकारी निकायसँग सहकार्य गरेर कारबाहीको दायरामा ल्याउने काम भएको छ।
र हामी कार्ययोजना बमोजिम नै छौँ, ढिलो भएको छैनौँ। यो फेक न्युज कन्ट्रोल गर्नको लागि अथवा फेक सूचनाहरू, न्युज भन्दा पनि फेक सूचनाहरू चाहिँ कन्ट्रोल गर्नको लागि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई नियमन गर्नको लागि एउटा युनिटले काम गरिरहेछ र त्यसले त्यस्तो सूचना प्राप्त सम्प्रेषण भएका सूचनाहरू डिटेक्ट गर्ने र नियमनकारी निकायसँग सहकार्य गरेर गलत काम गर्ने व्यक्ति संस्थाहरूलाई कानुनको दायरामा ल्याउने काम गरिरहेका छ।
प्रतिनिधि सभा निर्वाचनका लागि 3487 को उम्मेदवारी दर्ता भएको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको संयुक्त रूपमा एकीकृत सुरक्षा योजना अन्तर्गत मतदान स्थल, मतदाता सुरक्षा, उम्मेद्वार सुरक्षा तथा भीड नियन्त्रण तथा सम्भावित दुर्घटनाका लागि हाई अलर्टमा रहने भएको छ। नेपाली सेना निर्वाचनको एक महिना अघिदेखि नै सरकारी निकायहरूको सुरक्षासहित 3 चरणमा सुरक्षामा खटिनेछ।
मुख्य गरी यो निर्वाचनको दौरानमा नेपाली सेनाले यो तेस्रो घेरामा बसेर चाहिँ आवश्यक सुरक्षा प्रबन्ध मिलाउने योजना गरेको छ। त्यसैगरी यो निर्वाचनको दौरान अन्य हुन सक्ने विपदका कार्यहरू लगायत विभिन्न चाहिँ आइडी लाई चाहिँ सुरक्षित डिस्पोज गर्ने विषयहरू पनि यो निर्वाचनको दौरानमा हामीले गर्छौँ र त्यसै गरी सम्बद्ध सबै निकायसँग निरन्तर रूपमा समन्वय र सहकार्यका कार्यहरू रहेका हुन्छन्। अन्य सुरक्षा निकायहरूले लिँदै आएको महत्त्वपूर्ण संरचनाहरूको ड्युटी पनि नेपाली सेनाले एक महिना अगाडि चाहिँ लिएर नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई सम्बन्धित ठाउँहरूमा जानको लागि हामी सहजीकरण गरिदिन्छौँ।
यस्तै नेपाल प्रहरीले निर्वाचन आचार संहिता लागू गराउने मामलामा कोही कसैलाई पनि कारबाहीको दायरामा ल्याउन कडा रूपमा प्रस्तुत हुने जनाएको छ। यस्तै कुनै बाह्य तथा आन्तरिक घुसपैठ हुन नदिन सूचना संकलनलाई प्राथमिकतामा राख्दै प्रहरी सतर्क अवस्थामा रहेको छ।
कानुन कार्यान्वयन, कानुन विद्यमान कानुनले दिएको अधिकार प्रयोग गरेर कसैले कानुन विपरीत क्रियाकलाप गर्छ, अझ निर्वाचनका सन्दर्भमा भन्नुहुन्छ भने आचार संहिता उल्लङ्घनदेखि लिएर अन्य जति पनि झडपका कुराहरू होला, हातपातका कुराहरू होला, कुटपिटका कुराहरू होला वा कसैको चाहिँ विभिन्न मतपत्र च्यात्ने, पोस्टर च्यात्ने क्रियाकलापहरू होला, त्यो कानुनद्वारा दण्डनीय छ। त्यो दण्डनीय क्रियाकलाप कसैले सञ्चालन गर्छ भने प्रहरी चुप लागेर बस्दैन, मुखदर्शक भएर बस्दैन। कानुन कार्यान्वयन गर्ने कुरामा सङ्गठन प्रमुखज्यूबाट पनि स्पष्ट निर्देश छ। प्रहरीले आफ्नो काम गर्छ, उच्च मनोबलका साथ गर्छ, कानुन उल्लङ्घन हुन दिँदैन, गर्न दिँदैन।
निर्वाचन शान्तपूर्ण ढंगमा सफल बनाउन बिना वर्दीका प्रहरी, नागरिक तथा राजनीतिक दलकै पनि भूमिका महत्त्वपूर्ण हुने भएकाले सबै एक भएर लाग्नुपर्नेमा जोड दिइएको छ। सरकारको एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन सुरक्षामा 73,000 प्रहरी परिचालन गरिनेछ। सशस्त्र प्रहरीका 31,000 सुरक्षाकर्मी दोस्रो घेरामा खटिनेछन्। यस्तै तेस्रो घेरामा 79,000 सेना खटिँदैछन्। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत एकीकृत सुरक्षा योजना अनुसार मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षामा निर्वाचन प्रहरी सहित कुल 3,15,000 सुरक्षाकर्मी परिचालित हुनेछन्।